दक्षिण एसियाको चरम अस्थिर राजनीति, अमेरिकनहरूको बाक्लो उपस्थिति र युद्धको रणभूमि बन्ने खतरा नजिकिएपछि यस क्षेत्रलाई स्थिर र युद्धको रणभूमि बन्नबाट रोक्नको निमित्त चीन, रुस र इन्डिया एक ठाउँमा उभिएको सूचना आइरहेका छन्। नेपालभित्र एउटा स्थायी शक्ति नहुँदा विशेष गरी इन्डिया र चीनको सुरक्षाको खतरा बढेको हुनाले एउटा स्थायी शक्तिको खोजीमा रहेको र राजा ज्ञानेन्द्र शाहको अहिले भइरहेको इन्डियाको लखनऊ भ्रमण यसैसँग सम्बन्धित रहेको जानकार र विज्ञहरूको भनाइ छ। नेपालभित्र यो देखिएको पछिल्लो घटनाक्रम राजा ज्ञानेन्द्र शाहको लखनऊ भ्रमण र सक्रियता, परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवालाई इन्डियामा गरेको अपमान, कङ्ग्रेस र एमाले भित्र देखिएको सङ्कट, यसको सङ्केत र निष्कर्ष के हुन सक्छ, यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। पत्रकारिता क्षेत्रमा 5 दशक यता निरन्तर मुलुकको राष्ट्रिय राजनीति विशेष गरी परराष्ट्र मामिलामा कलम चलाउँदै आइरहनुभएका वरिष्ठ पत्रकार, प्राध्यापक, लेखक, राजनीतिक विश्लेषक पी खरेलसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
राजा ज्ञानेन्द्र शाहको सक्रियता अहिले फेरि एकपटक बढेको छ। अलिकति भित्री सूचना राख्ने मानिसहरूले, जानकारहरूले यो जो राजनीतिक कोर्स परिवर्तनको कुरा छ, यो चाहिँ अब यसपटक वारपारको चरणमा जान सक्छ यसो पनि भनिरहेका छन्। राजा ज्ञानेन्द्र शाहको अहिले सक्रियता र उहाँको लखनऊ भ्रमण के हो, यसलाई कसरी हेर्न सकिन्छ?
यो वारपारको भाषा चाहिँ विगत एक वर्ष यतै टाइम टाइममा आएकै हो। सङ्केतहरू पनि यस्ता थिए कि केही चाहिँ हुनै लागेको हो कि परिवर्तन भन्ने धेरैलाई थियो, म आफूलाई पनि थियो। अब चाहिँ म निकै ढुक्क छु, वारपारको स्थिति आएकै हो। राजा ज्ञानेन्द्र ढुक्क छन्, यो अनुमान मात्र होइन, यति मात्र भन्छु, यो मेरो अनुमान मात्र होइन, उनी ढुक्क छन्। पहिला पहिला मैले उल्लेख गर्दा फुकी फुकी हिँड्नुपर्छ राजाले, अलिकति केही चलखेल गर्यो कि तुरुन्तै खुफिया एजेन्सीका भने गृहका एजेन्टहरूले कुरा विभिन्न ठाउँमा लगिहाल्छन्, भएको कुरो लगिदियो हुन्थ्यो, तोडमोडोल होला भन्ने पनि उनलाई आशंका थियो होला भन्ने लाग्थ्यो। तर पछिल्लो समय हेर्दाखेरि राजा ज्ञानेन्द्र ढुक्क छन्। र यही परिप्रेक्ष्यमा अब मैले पहिला पनि भनेको थिएँ, केही समय अगाडि अचानक उनी सीमापारी गएर बागडोराबाट दिल्ली साँझमा गएर नरेन्द्र मोदीलाई भेटेर पहिलो पटक अर्को व्यक्ति पनि राख्या, त्यस बेलामा परराष्ट्र मन्त्री जयशङ्कर पनि रहेर अनि मोदीले केही प्रस्ताव गरे जुन राजाले मानेनन्। यो त पक्का हो। अब के प्रस्ताव गरे अनुमान बाहेक अरू भएन। अनुमानमा नेहरूको पालादेखि इन्दिरा गान्धीले पनि राजीव गान्धीले पनि राखेको एउटै हो। इन्दिरा गान्धीले 40-41 सालमा राखे कि अनि राजीव गान्धीले 46 सालमा राखे, मरिचमान सिंह श्रेष्ठ तत्कालीन प्रधानमन्त्री मार्फत। अझ जम्मैमा परराष्ट्र, सुरक्षा र प्राकृतिक स्रोत परिचालन गर्ने विषयमा उनीहरूले राख्दाखेरि राजाहरूले मानेनन्, राजा महेन्द्रले मानेका थिएनन्, पछि वीरेन्द्रले नि मानेनन्, 62 हिउँदमा ढाकामा राजा ज्ञानेन्द्रले नि मानेनन्। यो परिप्रेक्ष्यमा सायद मोदीले पनि अन्तिम एउटा प्रयास चाहिँ गरौँ भनेर राजा ज्ञानेन्द्रलाई त्यस्तै प्रस्ताव राखेका हुनुपर्छ, नत्र अरू के प्रस्ताव होला र, होइन? राखेका चाहिँ हो केही, अनि राजाले मानेनन्। मेरो दाइले त नगरेको काम म किन गर्छु भन्ने छ। अनि उनीहरूले पनि गलाउन सकिन्छ कि भने गलाउन सकेन, अब सकिँदैन त्यो चाहिँ भन्ने भएको बुझिन्छ। योगी आदित्यनाथ पहिलेदेखि नै नेपालमा राज संस्थाको आवश्यकता छ, यो सधैँ नै राजाको केही न केही भूमिका हुनुपर्छ, नभए भने यहाँ स्थिरता आउँदैन भन्ने उनको विचार हो। नरेन्द्र मोदीलाई नै उनले यो भन्दै आएको। अब पछिल्लो समयमा अब नरेन्द्र मोदी र योगी आदित्यनाथको राजनैतिक मनमुटाव चाहिँ छ है। अब उत्तराधिकारीको विषयलाई लिएर अनि भारतीय जनता पार्टीको अध्यक्षता अब कसले लिने त अब इत्यादि कुरामा अब राजा ज्ञानेन्द्र पटक पटक आदित्यनाथको निम्तोमा लखनऊ गएकै हो, धेरै भएको छैन यसअघि जाँदाखेरि पनि। र अहिले यही परिप्रेक्ष्यमा हिउँद पनि छ र अन्य कुरा होलान् मात्र भन्छु है, अन्दाज लगाउने, तर कुन पृष्ठभूमिमा राजा ज्ञानेन्द्र पर्दा पछाडि सक्रिय हुन्छन्, अब झन् हुन्छन्, थाहा पाउने गरी हुन्छन्।
हजुर
अब यो कुरो त भारतीय पक्षले पनि थाहा पायो होला, चिनिया पक्षलाई थाहा छ महिनौ अगाडिदेखि उनीहरूलाई थाहा छ है।
हजुर हजुर।
अहिलेसम्म अब राजाले के गर्छन् के गर्दैछन् एकिम कसैले पनि ठम्म्याउन सकेका छैनन्। यहाँ नेपालका विभिन्न नेताहरू विभिन्न अभियन्ताहरूले, मलाई पनि थाहा छैन यही नै भनेर चाहिँ छैन। तर अनुमानै गर्दाखेरि सुरुवात चाहिँ कुनै न कुनै प्रकारको आन्दोलन होला, त्यसपछि विभिन्न किसिमको हस्तक्षेपकारी कदम चालिन्छ होला भन्ने मेरो अनुमान। तर व्यवस्था चाहिँ ब्रह्मनालतिर गयो।
इन्डियाकै चासोमा यो भ्रमण भएको हो भन्न सकिन्छ?
ए पक्कै हो। एउटा त के भने राजा अब पर्दा पछाडि नै हो, निकै सक्रिय हुन्छन् अब चाहिँ भन्ने भारतीय पक्षले आफ्नो निष्कर्षमा आइसकेका छ। यो निष्कर्षमा यो चाहिँ हो, यो के अनुमान होइन, उनीहरूलाई भएको छ।
हजुर हजुर
त्यसै कारण यो होला। अर्को कुरो, पहिला पनि त्यो मिटिङपछि राजा इन्डोनेसिया गए, त्यहाँ विभिन्न मुलुकका प्रतिनिधिहरूसँग पहिलाको जस्तै कहिले हङकङमा, कहिले सिङ्गापुरमा, कहिले ब्याङ्ककमा भेटिया हुन्, भेट्न आउँछन्, मुख सुँघ्न आउँछन्, यही त हो नि है। भारतका नि आउँछन्, चिनका नि आउँछन्, यी दुईटा छिमेकी बाहेक अरू मुलुकका पनि आउँछन् त्यहाँ। इन्डोनेसिया किन गयो भन्ने अहिलेसम्म त्यहाँ चाहिँ सधैँ यही क्षेत्रमा गइरहेका यही राष्ट्रहरूमा, तर त्यसपटक चाहिँ इन्डोनेसिया गए। वहाँबाट नेपाल फर्किने टेक्ने दिन वा त्यसको भोलिपल्ट मैले नै यहाँहरूलाई भनेको थिएँ कि अब भारत जाने सम्भव छ भनेको थिएँ। मैले सूचना पाएको थिएँ, सूचना भने त्यस बेला नि भनेको थिएँ, अहिले पनि भन्छु, केही लुकाउनु पर्ने छैन, यो चाहिँ मेरै हातको कुरो। भारतीय सरकारका अवकाशप्राप्त वरिष्ठ कर्मचारीहरू, त्यसमा साउथ ब्लकका पनि र वरिष्ठ पत्रकारहरू जो चाहिँ नाम चलेका पश्चिमा सञ्चार माध्यमको लागि कहिले कहिले टिप्पणी लेख्छन्, जसबापत राम्रै पारिश्रमिक पाउँछन्, भारतमा पनि उनीहरूको इज्जत प्रतिष्ठा छ, परराष्ट्र मन्त्रालयसित पनि उनीहरूको सम्पर्क हुने र इत्यादि खुफिया एजेन्सीहरूसँग पनि सम्पर्क हुने।
हजुर हजुर
तीमध्ये केहीले मेरो सम्पर्कमा उनीहरू आउँदाखेरि उनीहरू यहाँ नेपाल छिरेका थिए, रोडबाट छिरे है, अनि छिर्दाखेरि अनि मसी मेरो भेटघाटमा उनीहरूले मलाई भनेका थिए अब चाहिँ त्यहाँ केही परिवर्तन नेपालमा हुने जस्तो त्यहाँ साउथ ब्लकमा कुरा गर्छन्। अनि राजा ज्ञानेन्द्र पनि फेरि दिल्लीको भ्रमण गर्ने भन्ने त्यहाँ सुनिएको छ भने भन्दाखेरि तर भएन, दिल्ली भ्रमण भएन।
हजुर हजुर
अब मेरो अनुमान यसमा त यो अनुमान सायद मिल्ला, उनीहरूले नयाँ किसिमको आम नेपालीलाई सन्देश दिन खोजे जस्तो लाग्यो। अब यो त अकल्पनीय हो, भुटानको राजाले नेपालको राजालाई निम्ता दिएर त्यहाँ आतिथ्य जनाउनु भनेको, किनभने परराष्ट्र सुरक्षा पूर्ण रूपमा भारतले नि आफ्नो पकडमा राख्ने, अरू विदेशी दूतावास खोल्नै नदिने। त्यहाँ नेपाली मूलका त अहिले पनि त यहाँ एक तिहाईभन्दा बढी जनसङ्ख्या त नेपाली मूलकै छ नि भुटानमा, पहिला धपाइसकेपछि पनि।
हजुर हजुर
तर त्यहाँ एम्बेसी खोल्ने, कन्सुलेट खोल्ने त कुरा आउँदैन नि, कहिले दिँदै दिँदैन नि, ढिम्किनै दिँदैन नि त। त्यसको बावजुद पनि राजालाई उनले निम्तो दिएर त्यहाँ हप्ता दिन जति राख्नुको मतलब त्यो दिल्लीको स्वीकृतिबाट भएको हो, अनुरोधमा भएको हो। त्यो सम्पर्क त दुइटै परिवारको राम्रो छ। राजा ज्ञानेन्द्रको चाहिँ पहिल्यैदेखि उनी अधिराज कुमार हुँदाखेरि नै राम्रो, त्यसमा उनी किङ महेन्द्र ट्रस्टको चेयर पनि थिए, अनि त्यही सन्दर्भमा भुटान बाहिर पनि उनको सम्पर्क भइरहेको हो भुटानीहरूसित। भुटानी राजा, अब अहिलेका राजा जिग्मे केसर नामग्यालका पिताजी जिग्मे सिङ्गे वाङचुक, उनीसित नै राम्रो सम्पर्क हो। उनी अहिलेसम्म पनि सक्रिय छन्, छोरालाई गाइड गरिरहेछन्। सबैले भुटानीहरू यसो भेट्दा ओर्दा भन्छन् है, कहिले कहिले केही भुटानीहरू ब्याङ्ककमा भेट्दा पनि भन्थे। यी सबै कुराले उसले नेपालमा राज संस्थाको भूमिका छ है, अनि नेपालमा राज संस्था को पुनर्बहाली भयो भने भारत विरोध गर्दैन भन्ने सन्देश दिया हो। अब त झन् टटकार रूपमा आयो। अब चीनले त नरेन्द्र मोदी प्रधानमन्त्री भएको पहिलो सालमै दुई दुई पटक कम्तीमा, त्यसपछि पनि भयो होला, तर त्यही बेलादेखि मेरो जानकारीमा थियो सी जिनपिङले नेपालमा राज संस्था नभएपछि ठुलो भ्याक्युम भयो, यसले अरूलाई खेल्न दिन्छ नेपाल जस्तो ठाउँमा, तिमीलाई पनि नोक्सान हामीलाई पनि नोक्सान हुन्छ, नेपालीहरू पनि अनिश्चिततामा बाँचिरहनु पर्ने हुन्छ, अरूले खेल्छन्, यहाँ चाहिँ स्थिर राजनीति हुँदैन, एजेन्डा अरूको आउँछ भने मोदीले पनि त्यसलाई स्वीकारेका थिए अरे। तर पछि केही भएन। भएन भने के भने नेपालमा हस्तक्षेप हुनु भएन।
हजुर हजुर।
अनि भारतीयको चाहिँ ठुलो प्रभाव छ, चिनियाको भन्दा ठुलो प्रभाव छ यहाँका दलहरूका केही नेताहरूमाझ, नेताहरू हो मुख्यतः, अब कार्यकर्ता त अब नेताले जे भने त्यही पछि लाग्ने भएर त यहाँ दुःख पाएका हुन् आम नेपालीले। र अहिले चीन भारत दुवैको नेपाल सम्बन्धी विषयमा एकमुख छ, एक आपसमा कुरा गर्दाखेरि त्यो एकमुख भनेको नेपाललाई तटस्थ राख्ने वा असंलग्न बनाउने वा पिस जोन बनाउने। अब त्यो पिस जोन भन्ने शब्द नल्याउलान्, किन यत्रो वर्षसम्म उहाँ झन्डै 50 वर्ष भयो पिस जोन भारतले नमानेको, अनि अहिले चाहिँ थुक्या थुक चाट्यो भन्लान् भनेर अर्कै नाम राख्लान्।
हजुर हजुर।
तर पिस जोन त 116 राष्ट्रले मान्यता दिइसकेका हो, त्यसमा बेलायतले पनि दिया, अमेरिकाले पनि दिइसकेको, चीनले पनि दिइसकेको, फ्रान्सले पनि दिइसकेको, युनाइटेड नेसन्सका भिटो पावरहरूले। त्यसकारण अहिले यी दुवैलाई उनीहरूले त अब दूरगामी नीति नभइकन नहुने रहेछ भनेर भारतीय पक्षले सोच्यो। चीनको पो दूरगामी स्थिति, अहिले उहाँ 100% ट्यारिफ लगाइदिन्छु भनेर ट्रम्पले भन्यो, 4 दिनपछि अनि मुखमा उसले चाहिँ स्यो धागो लाउनु पर्यो, किनभने उसले लायो भने त त्यहाँ कैयौँ चिज रहेछन्, भाइटल चिजहरू जुन चीनले रोकिदिन्छ कि उसले ट्यारिफ एकदम चर्को लगाइदिन्छ। उसले 100% आयो भने उसले 100, म पनि 100 भन्दैन नि, 200 लगाइदिन्छ। त्यो त देखियो।
हजुर हजुर।
अब किनभने त्यो एउटै मुलुकले सबै सामग्रीहरू जुटाएर अनि अघि बढ्न सक्दैन भन्ने त देखिसक्यो, इन्टरडिपेन्डेन्स हुन्छ भन्ने देखियो। अनि भारतले पनि त्यो कुरा बल्ल सिक्दै आयो चीनबाट। अनि चिनियाहरूलाई पनि हर किसिमले पश्चिमाहरूले तिब्बत टुक्र्याउनलाई हरेक प्रयास गर्छन्, अनि त्यसमा नेपालकै भूमि प्रयोग गर्छन् भन्ने उनीहरूको निष्कर्ष पहिला पनि थियो। अब अहिले एकदम दृढ छन् उनीहरू, यही नै हो भनेर ठम्याएका छन्। अब मैले पहिला नि एक दुईचोटि यहाँहरूलाई नि भनेको थिएँ कि तिब्बतको सानो 3-4 किलोमिटर स्क्वायर किलोमिटर मात्र टेरिटोरी पनि यो हाम्रो स्वतन्त्र तिब्बत हो भनिदियो भने उसले मान्यता दिन्छ, पश्चिमाले दिन्छ, अनि हेरे हेरे हुन्छ। अनि त्यहाँ कसरी गर्छ भन्दाखेरि अनि त्यहाँ अमेरिकी नै जान्छन्, अनि उसले अमेरिकी फौज बनाउनु कि 100वटा मात्र, 100जना मात्र लगे नि हुन्छ अमेरिकी ट्रुप्स, त्यस्तोमा हिर्काउँदैन, किन यो चर्को हुन्छ अनि न्युक्लियर वारसम्म जान सक्छ भनेर उहाँ चीनले न्युक्लियर वेपन त युज गर्दैन त्यहाँ, नभए ऊ आउँछ भनेर।
हजुर हजुर।
अनि उसको फौज भएपछि उसलाई चाहिँ आक्रमण गर्न गाह्रो हुन्छ चीनलाई, ट्रुप्स बोलायो कि इत्यादि कारणले। अनि पश्चिमाहरूले त पनि प्रयोग गर्छन्, चीनले त गरिदिन्छ नर्थ इस्टमा भन्दै आएको त 4-5 वर्ष यहाँहरूलाई म भन्दै आएँ। अब अहिले पछिल्लो समयमा मणिपुर, आसाम, मिजोरम, नागाल्यान्डमा विद्रोही समूहहरू अहिले सलबलाएका छन् भनेर भारतीय मिडियामा छ्यासछ्यास्ती छ। अनि पश्चिमाहरू यहाँ खेल्न खोजिरहेछन् भन्दाखेरि अहिले त प्रमाणै भयो। अब त पश्चिमाहरूले भनिसके म्यानमार, बङ्गलादेश र भारतमा छरिएका समूहहरूलाई एकीकृत पारेर एउटा छुट्टै राज्य बनाउने भन्ने रहेछ।
छुट्टै राज्य, अनि त्यसलाई चाहिँ क्रिस्चियनिटीको प्रमोट गर्ने, अनि क्रिस्चियन समुदाय बढ्छन्, उनीहरूलाई एड सबै युरोपियन युनियनका सबै र बाँकी पश्चिममा भने अस्ट्रेलिया, न्युजिल्यान्ड, क्यानाडा, अमेरिका, उनीहरूले ठेलेपछि रातारात नमुना राष्ट्र बनाउने, एकदम उद्यमशील छन् यिनीहरू, औद्योगिक राष्ट्र, आर्थिक गतिविधि पनि तीव्र भन्ने।
हजुर हजुर
अनि हेर यहाँ त यस्तो पश्चिमा संस्कृति र धर्मले यति अगाडि बढाउँछ भन्दै जाने र त्यहाँ मिलिटरी बेस राख्ने, त्यस्तोमा राख्न मिल्छ, अरूले कराएर त हुँदैन, उसको बल पनि छ।
हजुर हजुर
त्यस्तो नहोस् भनेर चिनियाहरू पहिलेदेखि सजग, तर बिचबिचमा अरू आएनन्, आफ्नो पनि केही समस्या होला, आफ्नो आर्थिक लाभ अन्तर्राष्ट्रिय क्षेत्रमा ट्रेड सम्बन्धी धेरै कुरा छन्, अहिले मैले यहाँ डिटेलमा भन्नु उपयुक्त हुँदैन, हामी अर्कै विषयमा छौँ भनेर त्यो सबै बुझिसकेपछि चीनले पनि तीव्रता दिएको र सन् 2024 को जनवरीदेखि नै, सुरुदेखि नै, यो त मैले लास्ट इयर यहाँलाई डिसेम्बरमै भनेको थिएँ, लास्ट इयरको डिसेम्बर, नयाँ नीति नेपाल सम्बन्धी आउँदैछ। नयाँ नीति के आयो त भने यहाँ अब उसको प्रभावमा रहने, रहिसकेका, रहन सक्ने समूहहरूलाई परिचालन उसले सक्रिय रूपमा गर्दैछ, गरिरहेछ। त्यो तीव्रता अझ बढ्छ, सकभर उसको तीव्रता नबढोस्, दुवैको कुरा मिलोस्, एउटा कमन पोइन्टमा आउँ भन्ने नयाँ दिल्लीको पनि छ। अब यही सन्दर्भमा नेपालका राजा ज्ञानेन्द्र, उनले चाहिँ अब समय धेरै हुँदैन, आफू पनि अब धेरैले त उनलाई भेट्न जाँदाखेरि दर्शन भेटको समयमा अब सरकारको उमेर त अब छिप्पिँदैछ, अनि सक्रिय रूपमा सोचबुझका साथ मुलुकलाई अगाडि बढाउन गाह्रो हुन्छ उमेर भएपछि त। अब नाति अझ अहिले अध्ययनै गरिरहेको र अनि परिपक्वता आइसकेका छैन नि त है, र चुनौतीपूर्ण समय हो।
हजुर हजुर
यदि मुलुक राम्ररी गइरहेको भए त अनि 5 वर्षको राजा भए पनि, 21 वर्ष राजा भए पनि, 90 वर्ष राजा भए पनि केही फरक थिएन। कुन एलिजाबेथले कुन उमेरसम्म गएर त होइन, त्यत्रो उमेर भइसकेपछि 90s को उमेर हुन्जेल पनि त उनी रानी भइन् पनि हुन्थ्यो। तर अहिले मुलुक त सङ्कटमा छ, ठुलो सङ्कट, परराष्ट्र जति अरूको हातमा, अनि यहाँ के को इन्भेस्टमेन्ट, केही पनि आउँदैन इन्भेस्टमेन्ट, जम्मै अरूले लाने भयो मात्र। अनि त्यो इन्भेस्टमेन्ट बाहिरको आयो भन्दैमा हुँदैन, कति फाइदा आफ्नो मुलुकलाई भयो पनि हेर्नुपर्छ। जागिर त जसलाई दिए नि जागिर त आइहाल्छ नि, त्यहाँ कुल्ली काम त पाइहाल्छ नि, गतिलो भयो भने यहाँ तारे होटेलदेखि लिएर यहाँ ठुला ठुला चौधरीकोमा ठुल्ठुलो मान्छे त को राखेको छ, उही सीमापारीकै त राखेको छ नि।
हजुर हजुर। नेपालभित्र जो राजनीतिक कोर्स करेक्सनको कुरा चलिरहेको छ, यो खास गरी नेपालले चासो दिएको भन्दा पनि इन्डियाले विशेष गरी र त्यसमा चीनको पनि भूमिका छ भन्ने कुराहरू आइराखेको छ। त्यो चाहिँ सुरक्षाको हिसाबले, भू राजनीतिको हिसाबले सबभन्दा बढी अप्ठ्यारोमा इन्डिया पर्यो र त्यसमा चीनलाई पनि बाध्यता र भयो।
हो भयो।
त्यसकारणले नेपालमा राजनीतिक कोर्स करेक्सन चाहिँ हुने सम्भावना प्रबल छ भनेर भनिन्छ। घटनाक्रमहरूले पनि त्यस्तो देखाउँछ। अब यो एउटा घटनाक्रम र सम्भाव्यताको कुरा पनि भयो। यदि यो एजेन्डा पूर्ण कथम कदाचित हुन सकेन भने चाहिँ जो अहिले यो विकास भइराखेको छ त्यो के मुद्दाले पूर्ण नहुन सक्छ यो अहिलेको अवस्थामा, त्यसको बाधक पक्ष चाहिँ के हुन सक्छ यदि भएन भने?
पश्चिमाहरूको अत्यधिक दबाब भारतमाथि पर्यो भने अनि भारतीयहरूले आफ्नो प्रभावमा रहेका विभिन्न दलका नेताहरू, केही दल त पूर्ण उनले जे भन्यो त्यही विषय आउँछ, के र अन्य ठुला दलहरूभित्र त नेताहरू छन्, प्रभावशाली नेताहरू उसको पकडमा, तिनीहरूलाई परिचालन गरेर भए पनि यो चाहिँ गर भन्नु उसले दबाब दिन्छ। दबाब दिँदाखेरि होइन भने उसले पनि पुरा एन्टी मोदी क्याम्पेन चलाउँछ र भारतमा त सबै मोदीले जे भन्यो त्यही हुने त होइन नि त, मेजोरिटी त उनको छ, उनको समूहको छ, कोलिसनको छ है। त्यस्तो भयो भने उनीहरू एग्रेसिभली अगाडि आयो भने हौसिन्छन् भारतका अपोजिसन लिडर्सहरू, र त्यो चुनौती सामना गर्न मोदीलाई गाह्रो हुन्छ। त्यस्तो अवस्थामा मोदीले पश्चिमाले भनेको काम गर्नुपर्ने हुन्छ। तर यदि मोदीहरूले नै विचार गर्यो भने मोदी प्रधानमन्त्री भएको यतिको वर्ष भइसक्यो, अब सालिन्दा एउटा न एउटा छिमेकी राष्ट्र ऊबाट अलग्गिसक्यो। पछिल्लो समयमा त उहाँ बङ्गलादेश अलग्गियो, त्योभन्दा अगाडि मालदिप्स अलग्गिया थियो, त्योभन्दा अगाडि श्रीलङ्का अडियो।
है। नेपालमा त उनीहरू भन्छन्, हामीले भन्नु पर्दैन। उनीहरूले भन्न थाले 4-5 वर्ष भइसक्यो, हामीले वर्षौँदेखि दशकौँदेखि लगानी गर्दै आएछौँ, तैपनि एन्टी इन्डिया फिलिङ बढ्यो नेपालमा भन्छन् भने बढ्या त रहेछ नि त, किन बढ्यो त? कारणमा बरु त्यहाँ विवाद होला, तर बढ्या त देखियो। त्यस कारणले इन्डियाले मान्नुपर्ने हुन्छ, उसको पनि दुइटैको बाध्यता भयो। अनि दुइटैको कुरा के आयो भने उनीहरूको हिसाबले राजा ज्ञानेन्द्र चाहिँ दृढ रहेछन्, राष्ट्रियताको कुरामा उनी कम्प्रोमाइज नगर्ने रहेछन्। यो चीनले पनि गर्यो अनि भारतले हामीले भने अनुसार काम नगरे पनि मुलुकको हित विपरीत उनी पनि गर्न दिँदैनन् र पश्चिमालाई र अरूलाई पनि गर्न दिँदैनन्। यहाँ टिकाउनु पर्यो भने मुलुक टिकाउने भने स्वतन्त्र रूपले सार्वभौम सम्पन्न राष्ट्र बन्नको लागि। त्यसो गर्दाखेरि पहिलाको जस्तै हामीले निमोठेर सधैँ केही काम गरौँला, निमोठ्यौँ भने ब्लकेट लाउँला, यो लाउँला, ऊ लाउँला भन्न नहुने हो, होइन? उसले त त्यो देखेन। त्यो भएकोले र चीन पनि अब त ऊ प्रोएक्टिभ हुँदै आइरहेछ यता पश्चिमा विरुद्धका गतिविधिलाई इत्यादि कारणले अहिले नेपालमा राज संस्थै चाहिँदो रहेछ। यिनले एकचोटि वचन दिएपछि यहाँ राज संस्थाकै लागि, नेपालको राष्ट्रियताकै लागि पनि कमिटमेन्ट दिइसकेपछि त्यो मान्नुपर्ने हुन्छ र त्यो कुरा हो पनि।
हजुर
हामी नाममा जे राखे पनि पिस जोन नै भन्नुपर्छ हामीले। असंलग्न भन्ने आजकल आउँदै आएन, बसे हुन्छ, हामी असंलग्न राष्ट्र भनेर बसे हुन्छ, तर असंलग्न राष्ट्र समूहहरूको शक्ति चाहिँ क्षीण हुँदै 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 गएको छ। अब जो जस्तोसुकै राष्ट्र पनि मिलिट्री अलायन्स भए पनि असंलग्न राष्ट्रको पङ्क्तिमा आए, त्यसका अगुवाहरू भन्ने एउटा भारत हो, उनी अलायन्स छ, उनी हस्तक्षेप अन्त गरिरहेछ, अनि के को अगुवा हुने नन अलायन्सको इत्यादि भन्ने कुरा आएकोले नेपाल न्युट्रलै बसे नि, नन अलायन्सै भए पनि जस्तोसुकै भए नि दुईटा छिमेकीको जेन्युइन हित विपरीत नहिँड्ने।
हजुर
पचासौँचोटि राजा ज्ञानेन्द्र पनि यही भन्दै आयो। पचासौँचोटि भन्दाखेरि राजनाथ सिंहसित भेट्दाखेरि, अमित शाहहरूसित भेट्दाखेरि, डोभलसँग पटक पटक भेट्दाखेरि, मनमोहन सिंहसित पहिले भेट्दाखेरि, सोनिया गान्धीसित पनि पछि 63 पछि भेट हुँदा मोदीसँग कम्तीमा मेरो अन्दाजमै 7 चोटि भेटेका छन् यिनले, मोदीको 11 वर्षको यो प्रधानमन्त्रीत्व कालमा।
हजुर हजुर
अब यी सबै कुराले के देखिन्छ भने यो कुरामा भर पर्दो छ। अनि नेपालकै लागि पनि उनले यताउता चलखेल गर्दैन उनीहरूका विरुद्ध भन्ने उनीहरूलाई लागेको छ। अनि अब आउने कसरी हो भन्दाखेरि नेपालमा अब आन्दोलन कुनै न कुनै रूपले, आन्दोलन त विभिन्न किसिमले आउन सक्छ, यहाँ भनिरहनै पर्दैन। एक ठाउँमा काहीँ आग लागि भयो, ल यो आग लागि भयो, यहाँ सरकारले तुरुन्त कारवाही गरोस् भन्यो, अनि त्यसैलाई मुद्दा बनाएर हिँड्छन्। कलेजमा फी बढायो भने त्यही मुद्दा बनाएर हिँड्छन्। एक्सक्युजलाई केही गाह्रो छैन। र यहाँ चाहिँ आक्रोशित धेरै छन् मान्छेहरू, सहकारीलाई उठाइदिए नि पुग्छ यहाँ, जस्ट सहकारी उठ, किनभने नेपालमा 36 सालको आन्दोलन कसरी भयो भने जुल्फिकर अली भुट्टोलाई चाहिँ फाँसी दिने कुरा भएपछि यहाँ विरोधको पत्र दिन जान लागेको बेलामा त्यहाँ हस्तक्षेप गरे, एमबिसी छिर्नुहुन्न भनेपछि अनि त्यसैलाई एउटा एक्सक्युज बनाएर त्यत्रो आन्दोलन भयो भने यहाँ अहिले भनिरहनुपर्छ र के छ यहाँ चाहिँ? त्यत्तिकै केही शक्ति आर्जन गरिसकेपछि बहानालाई केही गाह्रै छैन, सहिलो हुन्छ। त्यसपछि सेना र अरू सुरक्षाका निकायका पदाधिकारीहरू मौन बस्न सक्ने अवस्था आउँदै आउँदैन। मैले यो जोड दिएरै भने आउँदैन भन्ने छ मलाई।
हजुर हजुर। अब नेपालको राष्ट्रिय राजनीतिभित्र खास गरी यो अहिलेको व्यवस्था, सत्ता पक्ष प्रतिपक्ष यी सबै कोणलाई हेर्दाखेरि यतापट्टि कोर्स करेक्सनको कुरा भइरहँदाखेरि परराष्ट्र मन्त्री डाक्टर आरजु राणा युरोप भ्रमण हुँदै दिल्ली भ्रमण गइन्। पहिलो पटक परराष्ट्र मन्त्री भइसकेपछि दिल्लीमा उनलाई जुन प्रकारको स्वागत सत्कार गर्यो, यसपटक बेवास्ता जस्तो गरियो। आरजु राणाको दिल्ली भ्रमणलाई कसरी हेर्ने र इन्डियाले यसपटक के कारणले चाहिँ बेवास्ता गर्यो, त्यो व्यवस्था गरेर के सङ्केत गर्न खोज्यो?
लाटो खान्छ एक बलड्याङ, बाटो खान्छ 3 बलड्याङ भने जस्तो आर्जुले चाहिँ 6 बलड्याङ खाइन्। किनभने यिनीको कस्तो देखियो भनेदेखि शैली उत्ताउलो देखियो है, अनि यिनी पछारिन्। के कारणले भनेदेखि पहिले नै जस्तै चीनको केपी ओलीको भ्रमणको सन्दर्भमा पनि पहिले चीनले डाक्यो भने म त चीनको भ्रमण गर्थेँ भनेर पहिले सार्वजनिक रूपमा भने, कसैले त्यसरी भन्दैन, उनले भनिन्। पछि उनलाई पनि लक्षित बुझाइदिउँ भनेर पछि ओलीको भ्रमण सुरु हुने अघि केही दिन अघि मात्र ल 2 दिन भयो भने बसेर आऊ भनेर पठाइदिएको थियो। यहाँ पनि उनी युरोप जाँदाखेरि यहाँ भारत जाने नजाने अनेक हल्ला थियो भन्दाखेरि उता दिल्लीबाट सकारात्मक कुनै सन्देशै आएको छैनन्, उहाँबाट आए पनि उतैबाट हानिएर जाने रे। यहाँ चाहिँ नौटङ्की गरिरहेको हुन्छ नेपाल सरकारले सधैँ नै, क्याबिनेटले निर्णय गर्यो जानलाई उसोलाई भनेर आउँछ नि न्युज, त्यो बेला कुर्नु नपर्ने, मौखिक स्वीकृति भए पुग्ने।
हजुर हजुर
अनि उनी कुर्या कुरै ढुक्या ढुकै, अनि केपी ओली पनि यहाँ बालुवाटारमा ढुक्या ढुकै, उनी गइन् भने भ्रमण चाहिँ चाँडो सुरु होला। भारतीयहरूले पनि मलाई आमन्त्रण गरे, मेरो फेरि अर्को यसपटकको पहिलो औपचारिक भ्रमण भारतमा हुने भयो, पहिलो भने भारतमा हुने औपचारिक भ्रमण भन्ने। तर त्यसरी नौटङ्की कुरा गरेर उनले ओके नै गरेका छैन। अब उनका परराष्ट्रका सल्लाहकारहरू कस्ता भए त पार्टीभित्र छन् बुद्धिजीवी परिषद, यो परार 4 वर्ष अगाडिदेखि भएन, उनीहरूले के गरे, काङ्ग्रेसका टीका लगाएर राजदूत भाहरूले के भने, परराष्ट्र मन्त्रालयमा कर्मचारी रहेर पटक पटक उहाँ काङ्ग्रेसलाई सहयोग गरेको र नियुक्ति पाएकाहरूले पनि केही भन्न सकेनछन्, यो राम्रो देखिँदैन, सार्वजनिक चाहिँ नगरौँ, कोसिस चाहिँ गर्नुहोस् भने भइहाल्थ्यो नि। अब उनले निकै इच्छा गरिन्, अनि त्यहाँ त्यस किसिमको चुलबुली ताल गरेपछि परराष्ट्र मन्त्रीको रूपमा त धेरै राम्रो नि, डाक्टर हुन् नि, PhD गरेकी डाक्टर हुन्, त्यसमाथि फेरि उहाँ अब अहिले परराष्ट्र मन्त्री पनि छन्, भावी प्रधानमन्त्री पनि हुन सक्ने, उनको हजुरबुवा जस्तै जुद्ध शमशेर जस्तै भन्ने होला। केपी ओलीले पनि अब महिला प्रधानमन्त्री हुने पनि समय आयो भनेर कृतज्ञ भएर भनेका थिए, किनभने उनी त अब गयो, मेरो अब कहिले प्रधानमन्त्री हुन सक्दिनँ भनेर बालकोट बसिरहेको बेला मध्यरातमा भेट्न गएकी उनी नि आर्जु मध्यरातमा भेट्न गयो, शेरबहादुर देउवालाई डोराएर लगायो होइन र लगेको, अनि उनी पनि कृतज्ञ भएर महिला हुन्छन् कि भनेर भन्या हुन्। तर भारतीय पक्षले नेपालमा अब पावर इक्वेसन फरक हुने भयो, आवश्यक पऱ्यो भने भोलि नै बोलाइदिन्छ, राष्ट्रपति पनि भेट्दै हुन्छ त्यहाँ। राष्ट्रपति भने शक्ति नभए पनि एउटा मानको लागि त निकै हुन्छ नि त, राष्ट्रपतिले भेट्यो भनेर तुरन्त उहाँ सेल्फी खिचेर यहाँ हालिहाल्छ नि, पोस्ट गरिहाल्छ नि, यिनले गरिदिन्छ, भोलि पनि गरिदिन्छ, भोलि नै बोलाइन्छ, एक महिना दुईचोटि बोलाइन्छ, के गाह्रो छैन आफ्नो मुलुकको हितको लागि।
हजुर
तर उनले के बुझ्यो भने अब यिनीहरूको दिन गए भन्ने भारतले सङ्केत दिया। भुटानमा भुटानका नरेशले नेपालका राजालाई आमन्त्रण गर्नु र त्यहाँ एक हप्ता बिताउनु सपरिवार, त्यो योभन्दा अगाडि नजिरै छैन त्यस्तो कुनै मुलुकहरूसँग पनि, त्यो देखायो। अहिले अब यिनका दिन गयो भन्ने भारतले सन्देश दियो भन्ने मलाई लाग्छ। अनि केपी ओलीको पनि उनी कति आतुर भने चीनको भ्रमण गरेर त्रिभुवन विमानस्थलमा खुट्टा टेक्न पाएको छैन, पहिलो अभिव्यक्ति नै उनको अब मेरो छिट्टै नै भारत भ्रमण हुन्छ भनेको थियो। कसैले त्यसरी भन्दैन। निमन्त्रणा आउने अगाडि नै तीन तीन पटक यसअघि प्रधानमन्त्री भइसक्या लायकी मान्छेले त्यस्तो बोल्छ डिप्लोमेसीमा? म त कुनै उहाँ इन्टरनेसनल रिलेसनमा केही ठुलो उहाँ डिग्री लिएर आए मान्छे होइन, अब कहिले राजदूत भए होइन, गुनासो पनि गरे होइन, म त डिप्लोमेट भनेर त यहाँ स्वाङ पारेर त बोल्दिनँ। भनेपछि अनुभवले अब्जर्भेसनले पनि त थाहा हुनुपर्छ, यो त बोल्नुहुन्न मैले, म त सरकार प्रमुख हुँ भन्दाखेरि मगन्ते तालले त्यो उहाँ त्रिभुवन एयरपोर्टमा नै उनले भने, भारतीयहरूले चाहिँ दिएनन्। अब भोलिका दिनमा दिइहाले पनि नौलो कुरो भएन। तर अहिले आर्जु देउवालाई त्यसरी मान मन्यु गर्यो भने गलत सन्देश जान्छ भन्ने भयो। गलत सन्देश परिवर्तनकारीहरूमाझ अब नयाँ कुरा आएको छ, यिनलाई चाहिँ बढी महत्त्व दिनुहुन्न भन्ने भयो। त्यस कारणले अब यिनका दिन गए भन्ने सन्देश जस्तो लाग्यो मलाई। अब अन्ततिर नै ध्यान जान्छ उनीहरू।
हजुर हजुर
अनि अर्को कुरो रातारात हुने होइन, यो त डेभलपमेन्ट धेरै अगाडिदेखि।
यहाँ भारतीय मन्त्री आउँदाखेरि पनि लामबद्ध भएर पूर्व प्रधानमन्त्रीहरू द्वारिका होटेलमा गइरहने नि पटक पटक, यी पुष्पकमल दाहालदेखि लिएर शेरबहादुरदेखि लिएर जम्मैजना होइन। राजेन्द्र लिङ्गदेनले चाहिँ राजदूतलाई पनि त्यसै गर्थे नि, राजदूतलाई होइन हामी चाहिँ कमन ठाउँमा बस्नु नि त भन्यो भारतीय राजदूतले। तब यहाँको अनुकूल अनुसारको लन्चमा भेटिने हुन्छ, डिनरमा भेटिने हुन्छ, दिउँसो कफी मात्र खाएर बसिनु हुन्छ, कुन होटेलमा बसौँ बसौँ नि त, दूतावासमा आउन यहाँलाई मिल्दैन भन्दाखेरि होइन होइन मेरै कार्यालयमा आउनुहोस् न भने भयो। केही महिनापछि त अनि उनले त भारतीय राजदूतले राप्रपाको कार्यालयमै गएर किन भेट्यो त भने अब माहौल फरक भयो भनेर रातारात त्यसै बलियो भयो। यहाँ नेपालको सैनिक सङ्गठन ठुलो भयो वा राप्रपा पनि अब भोलि सत्तामा आउने भयो, राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री हुन्छन् नै भनेर वा नभनेर त होइन नि त। अब राप्रपाको पनि केही भूमिका हुनसक्छ, किन राजाको पुनर्बहाली भइसकेपछि राप्रपाको त एउटा मुद्दा त राज संस्थाको पुनर्बहाली हो नि त भन्दाखेरि एकदम उनीहरू त अहिलेको जस्तो एकदम पाखा त लाग्दैन नि, केही न केही त काखामा त होला नि त, कम्तीमा केही न केही होइन। अब चुनावै जितेर आयो भने त कुरै भएन, त्यहाँ त दङ परेर त ढोकैमा गएर राजा ज्ञानेन्द्रले शपथ ग्रहण गराइन्छन्, त्यो त केही ठुलो कुरो भएन त्यो चाहिँ होइन। आफ्नो कति कस्तो बुता छ त राप्रपाले देखाउनु पर्यो, तर सद्भाव त डेफिनेटली जान्छ त्यो दललाई।
हजुर हजुर हजुर
त्यसकारण भारतीय राजदूत आफै गए, अरू चाहिँ भारतीय राजदूतलाई भेट्न जाने, अनि अब अरू स्थापित दल भएकोले भारतीय राजदूत उनीहरूको कार्यालयमा गए पनि फरक पर्दैन थियो। राप्रपालाई त टाढै राखेको हो नि त, यो त प्रतिगामी भन्छन्, आफैले प्रतिगामी भन्न लगाएको, अब अहिले चाहिँ प्रतिगामीको दलमा गयो भन्ने त्यो सङ्कोच नराखिकन गएको। र भारतीय पक्षहरूले पनि यहाँ चाहिँ पहिला राजवादीहरू प्रतिगामीहरू भन्नेहरूलाई कहिले कहिले दसैँ तिहार नयाँ वर्ष यस्तोमा उनीहरूको रिपब्लिक डे इन्डिपेन्डेन्स डेमा कहिले कहिले जाँड रक्सी यसो बाँड्नु पऱ्यो भने त्यो जेस्चर देखाएको, त्यस्तालाई पठाउन थालेका छन् केही वर्ष यता। पहिला रोकिया थिए। अप्रजातन्त्रवादी क्रान्तिकारी प्रगतिशीललाई त सधैँ पठाउने है, लोकतान्त्रिक भनेर यहाँ यो जनता दल ऊ दल भन्नेहरूलाई सधैँ पठाइरहेको हो। त्यसैमा चुल्लुममा डुबेर अब खुट्टा थिर राख्न नसके पनि केही नेता त छन्। यी सबैले अब चाहिँ कति दिन लाग्ने कति समय लाग्ने भन्ने एउटा तर हुने चाहिँ हुने हो। अब कतिले चाहिँ कोही चाहिँ दिक्क भएर भुनी भने कति भइसक्यो अहिलेसम्म भएन भने भएन, कहिले पनि नहोला रे, त्यो अर्को पक्ष हो। तर पटक पटक ठुला दलका नेताहरूले केही हुनेवाला छैन किन भन्नु पर्यो भनेखेरि त्यसमा केही ओजन बढेको हो छ भनेर त्यसलाई नकार्नको लागि सार्वजनिक रूपमा अरू हौसेरा भनेर त्यो भनेको हो।
हजुर हजुर
तर यसपटक स्थिति पहिला पहिलाको भन्दा धेरै अगाडि गइसकेको छ,
घटना एकदमै गहिरो ढङ्गबाट डेभलप हुँदै अगाडि बढिराखेको छ।
एकदम एकदम एकदम। अनि यो मैले भन्दाखेरि जसले चाहिँ राज संस्थाको पुनर्बहाली हुन्छ भन्नेहरू छन् उनीहरूले यसलाई यहाँ गढेर नै यो हिसाब गरेका हुन्छन् भन्ने छ। म आत्मविश्वासी छ मलाई, किन म त्यसै त भनिरहेको हुन्न।
हजुर
जो चाहिँ राजवादी होइन, जसले चाहिँ रुचाउँदैनन्, जो भ्रष्टाचार गरेर उनका परिवारजनहरूले चाहिँ मैले नामै उल्लेख गरेर लिन्छु नि, अब उनीहरूलाई चाहिँ अलिकै लाग्ला भने होला भन्लान्।
हजुर
उनीहरू राज संस्था आउला भनेर पिर गर्नेहरू राज संस्था कहाँ आउनु यसले भने कति वर्ष भयो भन्लान्। एकदम म चाहिँ नआइकन उहाँ बहाली पुनर्बहाली नभइकन त त्यो क्षण अलि भारा हुन्छ भने पनि भइसक्यो भन्दिनँ म त, होइन र, म त त्यो मान्छे हुँ।
हजुर एउटा
तर सम्भव अहिलेसम्मको यत्रो वर्षको यहाँ अहिले गणतन्त्र आएको इतिहास हुँदाखेरि पहिलो पटक यति मजबुत किसिमले अगाडि बढेको मैले पाएँ। र मैले यो भन्दाखेरि यहाँका सुरक्षाकर्मीहरू, ठुला दलका ठुला नेताहरू, राजावादीहरू र ठुला दलका ठुला समूहहरूले चाहिँ बाहिर कहाँबाट हुनु भने पनि मैले यो भनेपछि चाहिँ केही त छ कि क्या हो भन्ठान्छन्। यो म आत्मविश्वासका साथ भन्छु। मैले अहिलेसम्म मेरो पत्रकारिताबाट सूचना प्रवाह गर्दाखेरि र त्यसैलाई आधार बनाएर विश्लेषण गर्दाखेरि मनमा मलाई नरुचाउनेहरू, मेरो विचारलाई नरुचाउनेहरूले पनि मनमा चाहिँ यसो ख्याल राख्छन्।
हजुर हजुर
र यो चाहिँ मैले अहिलेसम्म पाएको सूचना त्यसैलाई विश्लेषण गर्दाखेरि अहिले दरिलो किसिमले अब धेरै समय लाग्दैन होला, जान्छ अगाडि।
यो पछिल्लो घटनाक्रम र भू राजनीतिक सुरक्षाको दृष्टिकोणले हेर्ने हो भने नेपालमा कहीँ न कहीँ कोर्स परिवर्तन हुन्छ भन्ने त्यस्तो चाहिँ देखिन्छ घटनाहरूलाई मूल्याङ्कन गर्दा पनि। तर एउटा सम्भावनाको कुरा चाहिँ इन्डियाको जुन प्रकारको भूमिका देखिन्छ, घटना अनुसार, मुद्दा अनुसार, परिस्थिति अनुसार इन्डियाको दोहोरो भूमिका रहँदै आएको पनि देखिन्छ। अब यस्तो परिस्थितिमा एउटा राजाको कुरालाई बढी महत्त्व दिएको जस्तो गरिदिने र यतापट्टि जसरी आर्जुको इन्डिया भ्रमणलाई खास महत्त्व र चासो दिएन, त्यसको अर्थ नेताहरूलाई गलाउने र कुनै महत्त्वपूर्ण नदी नालामा हस्ताक्षर गराउने अथवा भित्री सूचना अनुसार त नेताहरूलाई, अहिलेका दलहरूलाई महत्त्व नदिएर चाहिँ परराष्ट्र नीति र सुरक्षा नीति आफ्नो पक्षमा पार्ने नेपालका नेताहरू यस्ता छन् कि सत्ताको निमित्त जे पनि बुझाउन तयार छन्। त्यो पनि हुन सक्छ एउटा इन्डियाको चलखेल भन्छन्, त्योतर्फ पनि जान सक्ने सम्भावना छ।
मलाई चाहिँ राज संस्थाको पुनर्बहाली हुने हो भने त्यसको सम्भावनै छैन। नेताहरूले चाहिँ दिन सक्छन्, आफू टिक्नलाई जे पनि दिन सक्छन्, होइन। अब 1950को सन्धि कसरी आयो त? राणा शासन हट्ने हट्ने बेलामा त्यो कमजोर अवस्थामा ऊ पनि टिक्नको लागि उसले सही गरिदियो, त्यो भयो नि त है। यहाँ पनि त्यो प्रयास हुन्छ।
हजुर
रातारात आज भारतीय पक्षको जुन गुनासो छ, धेरै नेपालीहरू एन्टी इन्डियन भए भन्ने, त्यो झन् बढ्छ रातारात। त्यो नदी नाला लिएर होइन, नदी नाला लियो भने त्यो अगाडि नै बढ्दैन प्रोजेक्ट। यहीँबाट भनिदिन्छु म भारतीयहरूलाई, त्यो सुरुङ खन्नुपर्छ, यो गर्नुपर्छ भनेर माओवादी र उहाँ वामदेव गौतमले भने जस्तो गरी बोले होइन मैले चाहिँ। अब नेपालीहरू पहिलाको भन्दा धेरै परिपक्व भइसके, कसैले यो सही गर्यो भन्दैमा त्यसलाई मान्य हुँदैन। अब चाहिँ भारत आफैले 60 वर्षभन्दा अगाडि, झन्डै 65 वर्ष भइसक्यो, 65 वर्ष अगाडि उहाँ पाकिस्तानसित गएको पानी सम्बन्धी नदीनाला सम्बन्धी ट्रिटीमा चाहिँ हामीलाई चाहिँ यो यो चाहिँ यसलाई पुनरावलोकन गर्नु पर्यो, किनभने अब मिलेन, परिस्थिति फरक भयो भन्न थालिसक्यो। भनेपछि हाम्रो पनि त विभिन्न सन्धिहरू छन् त, फरक हुन्छ, मान्य हुँदैन। हाम्रो बल रहन्छ भने अहिले नै पेलिया पेली गरिरहन्छ, बल भयो भने अब विकल्प छ भन्ने कुरो नेपालीले भन्दा भारतले बुझेको छ, नेपालको अब विकल्प छ। नेपालको विकल्प भनेको महेन्द्रको then Kodari राजमार्ग बनाएर त्यो बेलामा त्यो स्थितिमा उग्र माओ विचार अगाडि बढेको बेलामा, एग्रेसिभ माओइजम अगाडि बढेको बेलामा, कोल्ड वारको हाइटमा कोदारी राजमार्ग बन्यो। अब पछि राजा वीरेन्द्रले के गरे, महेन्द्रका पुत्र उत्तराधिकारी राजा वीरेन्द्रले एयर कनेक्टिभिटी बढाइदिए, त्यो सम्पर्क भयो उनैको टाइममा। अनि ट्रान्स हिमालयन फ्लाइट सुरु भएर अहिले चाहिँ एयर सर्भिस सुरु भयो नि त, रेगुलर कमर्सियल सर्भिस। अब आगामी दिनमा त रेलको कुरा आछन्, आउनु त आउँछ, नआउने किन?
हजुर हजुर
राजा वीरेन्द्रको 2030 साल हिउँदकोमा भएको पहिलो राजकीय भ्रमणकै अवसरमा माओले पनि कुनै दिन चाहिँ रेलवे लिङ्क हुनु छ नेपालसित भनेर उल्लेख गरेको छ त्यही बेला 1973, 51 वर्ष पुरा भयो अहिले। त्यो भन्दाखेरि यो कनेक्टिभिटीले विकल्प सधैँ हुन्छ। अनि यदि खुब गर्न सक्यो भारतले भने टुक्राइदिने नेपाललाई भन्यो, टुक्राएको उसैको एरिया हामी यसो तराई एरिया टुक्राउँछौँ भनेर त्यसले झन् उसलाई ठुलो नोक्सान हुन्छ लाभभन्दा भन्ने उसले बुझेको कारणले त्यस्तो किसिमको अन्तिममा गएको नेपालीलाई मान्य हुँदैन, कुनै हालतमा मान्य हुँदैन, उसले बुझ्या हुनुपर्छ।
हजुर हजुर
तर नेताले चाहिँ उसले मान्ने हो भने जे पनि दिन्छन्, यसमा शङ्कै छैन। अनि भारतीय पक्ष, विशेष त भारतीय पक्ष र पश्चिमाहरूले आफ्नो संस्कृति नेपालमा लाद्न चाहने समूहहरूले आफ्नो एजेन्डा अगाडि सार्नलाई के के गर्नुपर्छ, बाधक संस्था कुन कुन भन्दाखेरि एउटा राज संस्था आएर उनको बेइज्जती गर्ने, भए नभएको अनर्गल प्रचार गर्ने इत्यादि गरेका थिए। अब अहिले त महसुस गरे सबभन्दा बढी राष्ट्रवादी को रहेछ र सक्रिय रूपमा प्रामाणिक रूपमा देशको विकास गर्न सक्ने भिजन भएका को रहेछन् भने अहिले त महेन्द्र देखिए नि त। पहिला महेन्द्र पथ भनेर कति होच्याउँथे, 10 वर्ष अघिसम्म के के यहाँ होच्याउँथे। ए राजा ज्ञानेन्द्रलाई अहिले त यतिका मान्छे जान्छ नि, यही गगन थापाले भने होइन मुडुलेले उहाँ दाईको हत्या गर्ने भनेर। अनि यो त मेरो गलत सूचना आयो, मैले त्यही सुनि, युवा त अहिले पनि युवा छु, त्यो बेला झन् युवा थिएँ, मैले गलत बोलीछु त्यो एउटा कुरामा। म गणतन्त्रवादी हुँ, तर त्यो चाहिँ मैले गलत बोलीछु भन्ने बुद्धि भए गगन थापा कति माथि उठ्थे। अब लायक त मान्छे होइनन्, नालायकी नभनौँ है, त्यस कारणले लायकी मान्छे होइनन्। तिम्रो केही लिनु छैन दिनु छैन बाबु, तिमीलाई भन्ने यही हो, तिमी भनेको तिमी जस्तालाई के कारणले भन्ने भनेर भन्ने। तिम्रै उहाँ अहिले पनि तिम्रै गृहमन्त्री छ, झ्याइकुटी पारेर लैजाउ न राजा ज्ञानेन्द्रलाई, के हो दाई मारा भाउजू मारा भतिजा मारा भनेर सक्दैन भने लाज लाग्दैन? उनी जस्तै सबैलाई भने हो मैले चाहिँ, भन न लैजाउ न जेल, सक्छौ? नभए त्यस्तो नबोल्नु, नत्र त त्यसलाई चाहिँ खाना खाएको होइन, भात खाएको होइन, रोटी खाएको होइन, अर्थोकै खा भन्छन्। यस्तो छ। यी जम्मैले भारतले बुझिसक्यो, दुवै राष्ट्रले बुझे। र अब राजा ज्ञानेन्द्रले जानी जानिकन, यो चाहिँ अनुमान होइन, मलाई थाहा भएरै सुनाएको पछिल्ला केही महिना यता, अनि आज मात्र मैले यो रहस्योद्घाटन गरेको। बाह्य राष्ट्रहरूले तपाईँले चाल्न लागेको कदमको केही महसुस हामीले पनि गरेका छौँ, आभास भएको छ। तर नेपालीहरू, अझ धेरै नेपालीहरूले नेपालको खास राजनैतिक अवस्था के हो, अहिलेका नेताहरू भरपर्दा हुन् कि होइनन्, त्यो अझ उनीहरूले बुझ्यो भने राम्रो हुन्छ भन्ने हाम्रो सुझाव भनेर पटक पटक हाम्रो सुझाव भन्ने गरेको छ। त्यो हाम्रो सुझाव भने यिनी मान्दैनन्, बरु म नारायणी फेरि फर्किन नपाइन भने पाइनँ, तर म यसमा अडान लिन्छु भन्ने छ। किनभने उनले लिएको अडानकै कारण ढाकामा राज संस्था गयो, गए जान्छ भन्ने भयो। अहिले त उनलाई झन् बढी म यही लिएर बस्छु। अनि अरू त भागे नि त, यहाँ पटक पटक चुनाव जितेको, 4-5 चोटि जितेकी हसिना वाजेद चुनाव धाँधली भयो भनेर पश्चिमाहरू कसैले भनेका थिएनन्। चुनाव जितेको केही महिनामै तुरुन्त भाग्नु पर्यो नि त, भोट भने के रहेछ, चुनाव भने के रहेछ त भन्ने भइसक्यो नि त।
हजुर हजुर।
त्यसकारण अहिले राजा ज्ञानेन्द्र ढुक्क छन्, निकट भविष्यमा नै केही न केही सङ्केत मिल्छ, अब परिवर्तन आउन लाग्यो भनेर आम नेपालीले बुझ्ने गरी केही सङ्केतहरू आउँछन् भन्ने मलाई लागेको छ।
सरकारको स्थिति व्यवस्था आज कि भोलि त्यस्तो देखिन्छ। अब यस्तो परिस्थितिमा अहिले सरकारले चाहिँ विशेष गरी यो सरकारको विरुद्ध बोल्ने अनि सहकारी प्रकरणमा मुछिएका व्यक्तिहरूलाई पक्रने कार्य तीव्र रूपमा अगाडि बढाएको छ। दुर्गाप्रसाईलाई पनि एक महिना अगाडि पक्राउ गरिएको थियो, अहिले उनी धरौटीमा रिहा भएका छन्। यद्यपि प्रहरीले के भनेको छ भने दुर्गाप्रसाईले त्यस्तो गतिविधि गर्यो भने अदालतले पुर्जी काट्न पर्दैन, प्रहरीले पक्रन्छ भनेर भनेको छ। दुर्गाप्रसाईको यो रिहापछि अब केही राजनीतिक गतिविधि बढ्छ अथवा दुर्गाप्रसाईको केसमा के हुन सक्छ?
अब मैले चाहिँ धेरै अब उनीसित मेरो सम्पर्क कहिले रहेको पनि होइन है, सम्पर्क गर्न खोज्यो भने पक्का सम्पर्कमा उनी आउँछन् भन्ने छ। जुन किसिमले अरूसँग भेटघाट उनको पहिलेदेखि भइरहेछ नि त, अरू टिप्पणीकारहरू कोही राजनीतिक रूपमा क्रियाशील भएका व्यक्तिहरूसँग पनि छ, त्यही गाह्रो त्यस्तो होइन। तर मलाई लाग्छ अहिलेको परिवेशमा जब यदि राजा ज्ञानेन्द्र अलि सक्रिय भएको देखिन्छ है, सडकमा आउँदैनन् मलाई है, अनि त्यो देखिने बित्तिकै उनी झन् प्रोत्साहित हुन्छन् र उनले पनि केही सङ्केत पाउँछन् होला कुनै न कुनै रूपले भन्ने मलाई लाग्छ। त्यस कारणले उनको समूह अगाडि बढ्छ र दुर्गाप्रसाईलाई चाहिँ मैले ऐपछि पनि छ भने उनको ठुलो योगदान, उनको केही लिनु पनि छैन, दिनु पनि छैन, उनी आयो भने भिसी हुनु पनि छैन, राजदूत पनि हुनु छैन, यहीँबाट सुनाउँछु म चाहिँ। त्यहाँले किन भन्ने त भन्दाखेरि अब दुधको दुध पानीको पानी भन्ने पऱ्यो नि त। अब आजकल त रक्सीको रक्सी पानीको पानी भन्नुपर्ने भयो, दुधको त भाउै छैन है। अनि उनलाई चाहिँ त्यो मुद्दै लाग्नै नपर्ने हो नि, पहिला कुरो त लाग्नै नपर्ने। राजा ज्ञानेन्द्र विरुद्ध लिखितमा कैयौँ सम्पादकहरूले के के लेखेका थिए, केही भएर छ त। भोलिका दिनमा यदि परिवर्तन भयो सङ्क्रमणकालीन स्थितिमा अहिले जसले अनुसन्धान गरेका छन् तिनीहरूलाई पहिला उभ्याइन्छ, उभ्याउँछन्, तिमीले कहाँबाट माथिको आदेश भनेपछि देखाइदिन्छन्, के देखाइदिउँ भनेर मैले यहाँ उच्चारण नगरौँ, देखाइदिन्छन्। अहिले माथिको आदेश भनेर भन्छन्, त्यो लाग्दैन माथिको आदेश भनेर चाहिँ। संसारमा यस्तै हो, माथिको आदेश भनेर त्यो काम लाग्दैन, त्यो बेलामा अक्षरशै गइन्छ। अब दुर्गाप्रसाईले दुःख दियो भने त मैले अहिले बोल्दाखेरि पनि यसले त अलिकति घुमाउरो पाराले थ्रेट दियो, हतोत्साहित पार्न खोज्यो सुरक्षाकर्मीहरूलाई, अनुसन्धान गर्नेहरूलाई, सिआइबीलाई भनेर अहिले मलाई झ्याङ्गुटी पार्न सक्छ, नसक्ने कुरो केही छैन, जति पनि सक्छन् उनीहरूले। तर त्यो चरम दुरुपयोग हो र यिनीहरूले चरम दुरुपयोग गरेकोमा नौलो कुरो हुँदै होइन।
हजुर हजुर
नौलो कुरो झन् थप हुँदै के आयो भने संसारमा सबैभन्दा ठुलो क्रान्ति थाहा पाउने गरी आधुनिक युगमा भनेर मानिएको युगमा फ्रेन्च रेभोल्युसन हो। त्यो बेलामा के हो भने लयरहरू खुब अगाडि थिए, प्राध्यापकहरू खुब अगाडि आएका थिए, शिक्षकहरू आएका थिए। यहाँका कहाँ गए? पानी मरुवाहरू एउटा न एउटा दलाल आएर बोल्दै बोल्दैन। यसमा चाहिँ रवि यो दुर्गाप्रसाईकै कुरामा चाहिँ एउटा उदाहरण मात्र दिए। त्यसपछि पत्रकारहरू बोलेका छैनन्। अब भोलिका दिनमा पत्रकारलाई मात्र छुट भन्ने त हुँदैन, केही लेख्यो भने झ्याइकुटी पार्छन्, अनि कसरी बोल्ने अरूले डिफेन्ड चाहिँ? किनभने पहिलो कुरो मैले कुनै अखबारमा केही लेखेर मैले गल्ती गरेँ भने नेपालको कानुनले दिएको कानुन भने उहाँ प्रेस काउन्सिल एक्टमा त्यही छ, त्यो भनेपछि मान्यता दिएकै छ सरकारले भने मैले पहिले नै ए तपाईँले यसो भन्नुभएको छ चिठी ल्याउनुहोस् त भनेर चिठी छापेर यो कुरा हुँदै होइन, तपाईँले छापेको सरासर अनर्गल प्रचार हो, झुट हो भनेर भन्छ, त्यही छापिदियो भने सक्यो, माफी। यहाँ चाहिँ एकैचोटि किन पहिला कुरो त सूचना हो होइन त्यो ट्रेसै अहिलेसम्म राम्ररी गरेकै छैन, होइन रहेछ भने मैले यो पाएँ क्षमा प्रार्थी भन्न पाउनुपर्छ, भन्न पनि पर्छ, त्यो प्रमाणित भयो भने।
हजुर हजुर
यहाँका लाउकेहरूले उहाँ 2 दर्जनभन्दा बढी पत्रकारले लिएको पैसामा हस्ताक्षर गरेर गरेकोमा ठम्याउन नसक्ने यही हो, यही सिआइबी नै हो। ठम्याउन नसक्ने 2 दर्जन पत्रकारले सरकारसित पैसा लिएको सही गरेको कसले लग्यो त? नभए त्यसैको छानबिन गरेर नि त सके, यही नै होइन न। भन्दाखेरि प्रयोग यसरी आएको। दोस्रो कुरो मुलुकलाई हानि हुने भइसक्यो। महराले उहाँ चाहिँ चिनियाहरूसित पैसा माग्यो भने सरकार चढाउनलाई, परिवर्तन गर्नलाई, त्यो त प्रोएक्टिभ भएर उजुरै गर्नु पर्दैन, अरूले केही सिकाउनु पर्छ, सबैमा त्यहाँ लेखेकै हुनुपर्छ भन्ने छैन। एक त्यो पनि गरेन। ऋषि धमलाकै केसमा यिनीहरूले झुट्टा प्रमाण पेस गरे होइन। ऋषि धमलाले चाहिँ अपहरणकारीसँग पैसा उठाउन खोजी, उनी पनि संलग्न थिए भनेर त्यहाँ उनलाई त मुद्दै हालेको थियो नि, गिरिजाप्रसादले बचाइदिए भनेपछि त त्यो त झुट्टा मुद्दा रहेछ नि त।
हजुर हजुर
ऋषि धमलामाथि त ठुलो अन्याय रहेछ नि त। अनि यदि होइन हामीले त दबाबमा त्यो उनलाई छुटाएको भने तिमीहरू नालायक रहेछौ, दबाबमा छुटाउने अनि म जस्तालाई मात्र थुन्ने, म जस्ता भने दुर्गाप्रसाई पनि परे। त्यसकारण त्यत्तिकोमा त्यसरी अझ दुःख दिने थिए, किनभने त्यो केपी ओलीले प्रतिशोध गरे हो त्यो, त्यसमा अरू दाउको केही पनि छैन। अनि त्यहाँ जो जो अनुसन्धान गरिरहेछन् भोलि उनीहरूलाई त प्रमोसन हुनु छ, सरुवा हुनु छ, बढुवा हुनु छ, त्यसपछि राष्ट्रपतिको सल्लाहकार, सुरक्षा सल्लाहकार, प्रधानमन्त्रीको सुरक्षा सल्लाहकार इत्यादि गर्नु उनीहरूको त इच्छा भइरहेको हुन्छ। चरम दुरुपयोग यसमा कुन पत्रकारले बोल्यो त? म उहाँ त अलि वरिष्ठ पत्रकार उहाँ अलि हुनुहुन्छ, उहाँ एडिटर पनि हुनुभयो, यसो पनि हुनुभयो, उहाँ छन् कोही अमेरिकाली ब्राह्मण भन्छन् कसैलाई, उनीहरू चाहिँ उहाँ पश्चिमासित राम्रो सम्पर्क भयो भने उनीहरूले बोले, यसमा बोले रहन्छन् भने बोल्न जरुरी नै छैन। दुर्गाप्रसाईले गलत काम गरेको छ किन बोल्ने भन्छौ भने मलाई जवाफ दिएन, उसलाई थुनेको ठिकै छ मात्र भन त तिमीहरू, त्यो भने हुन्छ नि त। अहिले त मैले चर्को गरी बोलेँ नि त भने यिनीहरू सबै नालायक हुन्, त्यसैले नसकेका हुन्। अरूको खाएको तर मारेर अनि बसिरहने, आँट नगर्ने अनि स्वार्थ साध्न मात्र गएको कारणले यहाँका बुद्धिजीवी नागरिक समाजका अगुवा देखिन्छ नि त। उहाँ पद्मरत्न तुलाधर पनि उहाँ नागरिक समाज दुनियाँ भन्थे नि त, स्वतन्त्र वामपन्थी भने होइन, एमालेको टिकट लिएर सधैँ चुनाव जित्ने अनि स्वतन्त्र वामपन्थी भनेर अरू पनि छन्। उहाँ क्रान्तिकारीबाट चाहिँ सांसद बन्ने, अहिपछि उहाँ नागरिक समाजका अगुवा भन्ने यही पत्रकारले लेख्छ।
हजुर हजुर
हामी चाहिँ हाम्रो विचार स्पष्ट रूपमा राखेर कुनै दलमा नलागिकन आफ्नो विचार राख्दाखेरि हच्क्या हुन्छन्, पाजीहरू।
रविको केसमा चाहिँ अब करिब करिब अब रविको राजनीति सकियो।
मलाई सकियो जस्तो लाग्दैन।
हजुर
पहिलो कुरो कानुनी हिसाबले पनि यो प्रोसेससम्म पुगेपछि त्यो हुने जस्तो देख्छु है, देख्छु मात्र भन्छु, यसमा सूक्ष्म रूपमा ठुलो अध्ययन आफ्नो केही भएको होइन।
हजुर
तर राजनीति चाहिँ उनको सकिया हुँदैन। त्यो दल फुटाएर अर्कैको नेतृत्वमा दियो भने कमसेकम त्यो फुट्छ अनि पश्चिमा एजेन्डा बढ्छ। सानै दल, अहिलेको भन्दा सानो दल भए पनि कुनै न कुनै रूपमा त्यसको दीर्घकालीन रूपमा चाहिँ त्यसको उपस्थिति भइरहन्छ। परिवार दलको त रह्यो एमालेमा फस्ने अगाडि होइन, एउटै सांसद भएर भनेदेखि यसको रहन्छ भनेर पश्चिमाहरू त्यहाँ छन्। स्वर्णिम वाग्लेको नेतृत्वमा बनाउन सकिन्छ कि भन्ने छन्। अरू कुरामा अनेक बोल्न सक्नेले यसमा चाहिँ बाबुराम भट्टराईकी छोरीलाई चाहिँ जिताउनुपर्छ भनेर काङ्ग्रेसको मुद्दा अगाडि सारेर यही स्वर्णिम वाग्ले सकेपछि आफ्नो नेताको बारेमा दिनदिनै उहाँ स्टेटस त राखे हुन्छ नि सामाजिक सञ्जालमा, यहीँबाट भने, जबकि राज संस्था चाहिन्छ, नेपालको संस्कृति बचाउनुपर्छ, गणतन्त्रले मुलुक फाप्दैन, सङ्घीयताले मुलुकलाई धराशायी पार्छ भनेर रविन्द्र मिश्राले त्यत्रो मिहिनेत गरी त्यत्रो राम्रो प्रोजमा दिनदिनै अभिव्यक्ति दिइरहेछन् भने यिनले आफ्नो नेता, युवा नेता, ठुलो बदली ल्याउँछु भन्ने नेताको र काङ्ग्रेसमा उनले आफ्नो राजनीतिक जीवन काङ्ग्रेसमा बिताएको भाउजूलाई पछि सरापेर यहाँ आएर रातारात सांसद बनाएपछि उनी त पछाडि चुके, हामीले त यही देख्छौँ है। तर त्यहाँ फुटाउन कोसिस भएको चाहिँ हो, कसको नेतृत्व केमा अन्दाज मात्र हो, तर उनको सकिएको हुँदैन। र मैले सकिएको हुँदै चाहिँ अलिकति थप जोड चाहिँ किन दिन गएँ भने परिवर्तन हुने क्रममा उनको केही भूमिका हुनसक्छ। परिवर्तन हुने क्रममा अहिलेसम्म त यही व्यवस्था भने होइन, उनले अहिले सामना गर्नु परेको समस्या मैले गरे भए के भन्थे, तपाईँ विश्वास गर्नुहोस् यो लोकतन्त्र हो, तपाईँले सही न्याय पाउनुहुन्छ भने अब त्यही सही न्यायलाई कुरा अनि सोल्युसन के त भने खुरुक्क यसबाट हुँदैन, यो पात्र पनि बेठिक पद्धति पनि बेठिक भएले अब हामीले कोर्स चेन्ज गरेर अब ठुलो आन्दोलन गरेर यो व्यवस्थामा परिवर्तन ल्याउनु पर्यो।
हजुर
व्यवस्था परिवर्तन ल्याउनको लागि अगाडि बढ्ने मात्र भन्ने हुन्छ। राजाको कुरा नि गर्नु पर्दैन, गणतन्त्रको कुरा पनि गर्नु परेन, संहिताको पनि कुरा गर्नु परेन, हिन्दू राष्ट्रको कसैले प्रश्न सोध्यो भने त्यो त पछि तय हुन्छ, आम नेपालीको विचार आउँछ त्यो बेलामा। अहिले चाहिँ यो भएन, जस्तै मैले पनि सबैलाई आह्वान त त्यही गर्ने हो नि, यो व्यवस्था भएन, त्यस कारणले शान्तिपूर्वक किसिमले यसलाई परिवर्तन गरौँ भन्नेमा जाने हो। यो यसमा उनीहरूको सहभागिता भयो भने फाइदा हुन्छ, नभए भने हेर्दै जानु, 4 सिट पनि आउँदैन, 5 सिट पनि आउँदैन, 84 रहिरह्यो यो व्यवस्था रहिरह्यो भने नि आउँदैन। किन यिनीहरूलाई चाहिँ सबभन्दा ठुलो दुश्मन काङ्ग्रेसले पनि ठानेको छ, एमाले पनि ठानेको छ। अहिले बाध्यकारी स्थिति भएर पुष्पकमलले कुम जोड्या मात्र हुन्, त्यसकारण गए, यो चाहिँ गए। फेरि यदि अहिले बाटो बिराएको यो त गल्ती रहेछ भनेर अनि उनको विगत चाहिँ ओहो गजब हो त भन्ने, दुईटा दुईटा पासपोर्ट मैले मात्र भने दुईटा दुईटा पासपोर्ट कहाँबाट आउँछ, मिल्छ प्रयोग गर्ने, लिने आउँछ, कसैले पनि दुईटा लिन्छ। अनि त्यति पनि छैन भने त के को बुद्धि रहेछ, बुद्धिको ब पनि नै छ, कदेखि के पनि नै छ भन्ने हुन्छ। त त्यस्ता त्रुटि भए पनि अथवा अरू नेताले ठुलो क्राइम गरिरहेछन् भने यो पनि नहुने हो। तर अब यहाँको प्रक्रिया, यहाँ अहिले लोकतान्त्रिक न्याय प्रणालीबाट त उनी चोखिसके, यसमा उनी गल्ती रहेछन् त भन्नै मिल्दैन हैन। जसले चाहिँ यो व्यवस्था सुरुदेखि यो गलत व्यवस्था हो भन्नेले चाहिँ मिल्छ, अरूले त मिल्दै मिल्दैन।
हजुर।
त्यसैले रवि लामिछानेलाई चाहिँ मेरो सुझाव, अब कोर्स चेन्ज गर्ने, किन यो पात्र नै फेर्न पर्ने भयो, पद्धति नै फेर्न पर्ने भयो। पद्धति भनेको के हो? काङ्ग्रेस, एमाले, प्रगतिशील, दुनियाँ थोक भनेर कर्मचारी सङ्गठन पनि हुने, इन्जिनियरहरू पनि त्यसैमा, डाक्टर पनि त्यसैमा, 46 सालदेखि अहिलेसम्म मथुरा श्रेष्ठबाट सुरु भएको पछिसम्म अहिलेसम्म पनि एउटा न एउटा झोले बनेर डाक्टर, इन्जिनियर, कलाकार, खेलाडी सबै शिक्षक, स्कुल शिक्षक, कर्मचारी, 3टा 4वटा 5वटा संस्था हुने राख्ने, ध्वस्त मुलुक त यिनीहरूले पारे हो। अब यो हुनु भएन, त्यसैले त परिवर्तन भने यो हो। अनि त्यो परिवर्तन गर्दाखेरि आम नेपालीको साँच्चीकै जेन्युन उनीहरूको विचार त्यहाँ प्रतिबिम्बित गर्ने गरी त्यस खालको व्यवस्था ल्याउने हो हामीले राख्दाखेरि। त्यसैले रविले चाहिँ अब के गर्छन्मा जान्छ, सम्भावना अझ पनि छ, बुद्धि पुर्याउ बाबु, अरू के भन्ने।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
मेरो हार्दिक धन्यवाद।
Himal Online TV.